एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ प्रत्यागमन भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। शोभा बेलुकी पख कौसीमा उभिएर सुकाएका लुगाहरू बटुल्न लागेकी थिइन्। रामु भर्याङबाट ढ्वाङ ढ्वाङ गर्दै हतार हतारसँगै उक्लेर आयो र शोभाका जिउमा टाँसिएर उनको औँला समाउँदै भन्यो, भाउजू तपाईले टेलिफोन सुन्नुभएको छ, सुन्न हिँड्नुहोस् त, हामीले कति राम्रो टेलिफोन बनाएका छौँ बाबै। शोभाले रामुको कपाल सुमसुमाउँदै भनिन्, कस्तो टेलिफोन रामु? रामुले पार लाउँदै भन्यो, बाँसको ढुङ्ग्रामा धागो बाँधेर एउटा ढुङ्ग्रो हाम्रो भोगटेको बोटमा बाँधेको छ, एउटा कमलको हलुवावेदको बोटमा। कमलले उहाँबाट बिस्तारो बोलेको ढुङ्ग्रामा टक्करै सुनिन्छ भाउजू, जान्न म त्यस्तो जाबो टेलिफोन सुन्न। हिँड्नुहोस् न हिँड्नुहोस्, साँच्चै सुनिन्छ। मैले कमललाई कपाल कन्या भन्दा उसले कपाल कन्यायो अनि उसले कान समात्न भन्यो, मैले कान समाए, टङ्कारो सुनिन्छ। शोभा सुनेको नसुने गरेर कपडा पट्याउन लागिन्। रामु जाऊ कि जाउँ भनेर गोडा भुइँमा बजार्दै शोभाको औँला समातेर तान्न थाल्यो। आफ्नो कति काम बितिरहेछ, यो केटो नालावालीको उल्का गरेर डाकिरहन्छ भनेर शोभा मुसुमुसु हाँस्दै रामुका पछि पछि लागेर बगैँचामा पुगिन्। रामुले शोभालाई ढुङ्ग्रामा कान थाम्न लगाएर भन्यो, म परको ढुङ्ग्राबाट जे जे भन्छु तपाईँ त्यही गर्नुहोस् है भाउजू। रामु दुगुर्दै बगैँचामा गएर ढुङ्ग्रोबाट बोल्न थाल्यो। रामुले दाहिने हात उचाल्नुहोस् भन्यो। शोभाले हाँसेर देब्रे हात उचालिन्। रामुले नाक समाउनुहोस् भन्यो। शोभाले कान समाइन्। यसरी शोभाले विपरीत काम गरेको देखेर रामुले भुइँमा गोडा बजारेर रुन्चे मुख लाएर भन्यो, नाइ म बोल्दिनँ अब तपाईसँग, म नाक समाउन भन्छु, तपाईँ कान समाउनुहुन्छ। शोभाले हाँसेर भनिन्, भो बा भो, अब तिमी जहाँ समाउनु भन्छौ म उही समाउँछु। अनि रामुले कपाल समाउनुहोस् भन्यो। शोभाले कपाल समाइन्। रामुले गालामा हात राख्नुहोस् भन्यो। शोभाले गालामा हात राखिन्। आफूले भनेअनुसार गरेको देखेर रामुले खुसी भएर शोभालाई भन्यो, भाउजू अब तपाईँ मलाई भन्नुहोस् त। शोभाले ढुङ्गामा मुख लगाएर भनिन्, अब हिँड बा जाउँ, तिमीलाई भोक लागिसक्यो होला। रामुले दुगुर्दै आएर शोभाका जिउमा टाँसिएर उनको सारीको सबको समाउँदै भन्यो, कसो हुँदो रहेछ, हामीले भनेको सुनियो कि सुनिएन? तपाईँ सुनिँदैन भन्नुहुन्थ्यो नि। रामुको गालामा मोही खाएर उसको हात समातेर शोभाले भनिन्, हिँड जाउँ माथि, लुगा त्यसै असरल्ल छन्। माथि लगेर शोभाले एउटा कचौरामा चिउरा जिलेबी हालेर रामुका हातमा दिइन् र आफू लुगा उठाउन कौसीतिर गइन्। रामु शोभाको सौतनी देवर हो। शोभा दुलही भएर यस घरमा आउँदा रामु 1.5 वर्षको थियो। शोभा 16 वर्षकी थिइन्। त्यसै वर्ष रामुलाई शोभाका जिम्मा लाएर रामुकी आमा नफर्कने बाटो लागिन्। त्यस बेलादेखि रामुलाई शोभाले नै पालेर हुर्काइन्। अहिले रामु 7 वर्षको भयो। शोभा 22 वर्षकी भइन्। घरमा रामु, उसकी भाउजू र दाजु निर्मल बाहेक अर्को प्राणी कोही छैनन्। रामुका बुबा त ऊ वर्ष दिन नपुग्दै मरिसकेका थिए। आमा पनि 1.5 वर्षमा गइहालिन्। अब यस पितृमातृहीन शिशुका मातापिता र शोभा र निर्मल नै छन्। घरमा उसका निम्ति सदा बाल साम्राज्य छ। शोभाबाट उसले प्रशस्त मातृत्व सुख पाइरहेको छ। शोभाको यस अलौकिक गुणको प्रशंसा टोल छिमेकमा समस्त नरनारीले गरिरहेका छन्। लगभग 15 वर्षपछिको कुरा हो। रामु 22 वर्षका भए। यसै साल उनले प्रथम श्रेणीमा एमएससी पास गरे र रिजल्ट निक्लने दिन रामुले हस्याङफस्याङ गर्दै तलामा उक्लेर शोभालाई बोलाएर भने, भाउजू म एमएससी पास भएँ, सबैभन्दा पहिला भएछु। रामु कुर्सीमा बसेर शोभालाई पास भएको विवरण सुनाइरहेको थिए। शोभा कुर्सी पछाडि उभिएर आँखाबाट हर्षालु झार्दै रामुको कपाल सुमसुमाइरहेकी थिइन्। आँसुका थोपा रामुका पिठ्युमा खसिरहेका थिए। एउटा साधारण गरिबका छोराले सफलताका साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। मानिसहरूले विशेष गरेर यसको प्रधान श्रेय निर्मल चन्दलाई नै दिए। महिनाको 60 रुपियाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापकले भाइ उसमा पनि सौतनी भाइलाई आफ्नो अनुपम त्याग र तपस्याद्वारा यत्रो उच्च शिक्षा दिलाए भनेर इष्टमित्र सबै खुब चर्चा भइरहेको थियो। यता भाइ पहिला भई पास भएको देखेर निर्मलको पनि आनन्दको सीमा थिएन। चिने जानेका जुनसुकै मानिससँग भेट हुँदा पनि थाहा पाउनुभयो, हाम्रो रामु पहिला भएर एमएससी पास भयो नि भनेर सुनाउँदै हिँड्थे। उता खुसीले शोभाका पनि भुइँमा गोडा थिएनन्। टोल छिमेकमा महिलासँग भेट हुँदा सबैले रामुलाई पास भएको कुरा सुनाउँथिन्। यस कुरामा उनले आफ्नो ठुलो विजय सम्झेकी थिइन्। पास भएको दोस्रो साल गुरु पुरोहित उन्मत्त राज पण्डितले रामुलाई छोरी दिए। पुर्खाहरूले पनि आजसम्म आँट्न नसकेको त्यति ठुलो खानदानमा आफ्नो सम्बन्ध जोडिने भएकाले निर्मलको हर्षको सीमा रहेन। दरिद्र निर्मलले घर धितो राखेर खुब मन फुकाएर बिहेको सरदम जोरे। दुलाहा अन्माउने बेलामा रामुले शोभाका गोडामा रुपियाँ राखेर ढोगिदिए। शोभाले गहभरि आँसु पारेर रामुलाई दही खुवाइदिइन्। भोलिपल्ट बेलुकी पख बरियात फर्कियो। शोभा सियालीको सजराम लिएर ढोकामा उभिएकी थिइन्। अप्सरा जस्ती दुलही अगाडि आएर रामु बिस्तारै आएर ढोका नेर उभिए। शोभाले दुलहीको घुम्टो पन्छाइन् अनि गहभरि हर्षालु पारेर हाँस्दै रामुका मुखपट्टि हेरिन् र सियाली गर्न लागिन्। पर्सिपल्ट दिउँसो शोभा टोल छिमेकमा महिलाहरूलाई बोलाएर भोज खुवाउन लागेकी थिइन्। उनको सारी र पछ्यौरा अस्तव्यस्त भइरहेको थियो। टोलका महिलाहरूले भने, नानी बजै रामुको उस जन्मकी आमा तपाईँ नै हुनुहुँदो रहेछ। टुहुरो देवरलाई पढाई गुनाई मानिस तुल्याएर उनको घरजम गरिदिनु भयो। तपाईँको ऋण रामुले 7 जन्मसम्म सेवा गरे पनि तिर्न सक्दैन। शोभा गहभरि आँसु पारेर निम्तारहरूलाई खानेकुरा थप्न लागिन्। रामु आफ्नो कोठामा पल्टेर यी सबै कुरा सुनिरहेका थिए। बिहे भएका 2-3 महिनापछि रामु त्रिचन्द्र कलेजमा विज्ञानका प्रोफेसर भए। महिनाको 60 भित्रिने निर्मलका घरमा अब 560 रुपियाँ भित्रिन लाग्यो। दरिद्र राम कुम्लो काम्लो कसेर निर्मलका घरबाट बिदा भए। रामु हरेक महिनाको पहिलो सातामा पुरा 500 रुपियाँको थैली ल्याएर शोभाका हातमा राखिदिन्थे। पहिलो पटक रामुले तल्याब थन्काउन दिएका दिन शोभाले कोठाभित्र पसेर हर्षालु झार्दै मन मनमा भनिन्, मानिसहरू रामुलाई मेरो देवर भन्छन्, देवर होइन छोरो हो। हाम्री जी आमाले 15 वर्षको उमेरमा बालाई पढाउनु भएको अरे भन्थे। दुलै बजैले रामुलाई मेरा जिम्मा लाएर जाँदा म 16 वर्षकी थिएँ। त्यस बेला रामु 1.5 वर्षको हुँदो हो। इत्यादि कल्पना गर्दै आँचलका छेउले आँसु पुछेर शोभाले दामको पोको थन्काएकी थिइन्। रामुले पनि आफ्ना उप निर्मल र शोभाले लगाएको ऋणको हिसाब किताब बिर्सेका थिएनन्। दाजु भाउजूका प्रति बहुतै आदर र स्नेह गर्थे। यसबीचमा निर्मलका पनि दुईजना सन्तान जन्मे।